10 नम्बरको क्वेसन छ हाम्रो 0 देखि 1 सम्म है। 1 minus 4x plus 2x square by 2x minus x square। यसलाई म सिम्पली के गर्छु भने 0 देखि 1 यो 2x स्क्वायरलाई अगाडि लेखिदिन्छु अनि माइनस 4x plus 1 हुन चाहिँ हाम्रो गयो। अब तल 2x square minus x स्क्वायरलाई पनि म मिलाएर एक्स स्क्वायर माइनस एक्स स्क्वायरलाई अगाडि लेखिदिन्छु अनि प्लस 2xलाई पछाडि लेखेँ। यहाँ dx हाम्रो छँदैछ। फेरि 0 देखि 1, अब माथि म सबैबाट 2 कमन तान्छु र मेरो रह्यो यहाँ x square minus 2x plus 1 by 2। फेरि तल म माइनस कमन तान्छु, माइनस कमन तानेपछि रह्यो हाम्रो x square minus 2x dx। अब माथि म होल स्क्वायरमा कन्भर्ट गर्न खोज्छु। 0 देखि 1 2 छँदैछ, x square minus 2x into 1 plus 1 square गर्छु र माइनस 1 स्क्वायर गर्छु अनि यो प्लस 1 हाम्रो छँदैछ र तल पनि म होल स्क्वायरमा लान खोज्छु, माइनस छँदैछ, x square minus 2x 1 plus 1 square गर्छु र माइनस 1 स्क्वायर गर्छु। मैले यसलाई के गरेँ, a square minus 2ab plus b स्क्वायरको फर्ममा लान खोजेँ, माथि पनि मुनि पनि। माथि कसरी भन्दाखेरि सबभन्दा सुरुमा 2 कमन ताने, यहाँ 1 बाई 2 छ हाम्रो, 2 कमन तानेपछि रह्यो यो रह्यो a square minus 2ab plus b square। अब क्वेसनमा त 1 स्क्वायर छैन, त्यही भएर यसलाई ब्यालेन्स गर्न मैले माइनस 1 स्क्वायर हालिदिएँ र प्लस 1 बाई 2 क्वेसनमा छ। फेरि तल पनि a square minus 2ab plus b square। अब फेरि क्वेसनमा हाम्रो यहाँ 1 स्क्वायर छैन, त्यही भएर यसलाई ब्यालेन्स गर्न मैले माइनस 1 स्क्वायर हालेँ। अब 0 देखि 1, 0 देखि 1 होला यो कति नम्बरको, 10 नम्बरको भनेपछि 0 देखि 1 छ। ल अब यहाँ हेरौँ 2, अब माथि हाम्रो a square minus 2ab plus b square भनेपछि के हुनु पर्यो यहाँ x minus 1 को होल स्क्वायर माइनस यहाँदेखि यहाँसम्म x minus 1 को स्क्वायर हो। अब यहाँ हाम्रो माइनस 1 को स्क्वायर भनेको माइनस 1 नै हो, minus 1 plus 1 by 2, minus 1 plus 1 by 2 रहन गयो। माइनस कमन लियो भने 1 माइनस 1 बाई 2 हुन्छ। यो भनेको माइनस हाम्रो 1 बाई 2 आउन गयो भनेपछि यहाँ के आउने रहेछ मेरो माइनस 1 बाई 2 आयो। माइनस 1 प्लस 1 बाई 2 डाइरेक्ट क्यालकुलेटरमा गर्दा पनि हाम्रो भयो। अब यहाँ मुनि म गर्दैछु माइनस कमन छँदैछ, यसलाई पनि a square minus 2ab plus b square भनेको के हो हाम्रो x minus 1 को होल स्क्वायर अनि यो माइनस 1 हाम्रो यस माइनस 1 स्क्वायर छँदैछ। अब यहाँ हाम्रो यहाँ dx is continue dx हाम्रो छँदैछ। ल यसलाई एक स्टेप मेटाइदिउँ, यहाँ अब म फेरि कन्टिन्यू गर्छु यसलाई। ल हेरौँ 0 देखि 1 सम्म छँदैछ। अब 2ले मल्टिप्लाई गरिदिउँ, 2ले दुईवटा मल्टिप्लाई गर्छ, 2 इन्टु एक्स माइनस 1 स्क्वायरलाई म यत्तिकै छोड्छु र माइनस, अब फेरि यो 2ले 1 बाई 2ले मल्टिप्लाई गर्दा के हुन्छ 2 इन्टु 1 बाई 2, 2ले मैले मल्टिप्लाई गर्दै माथि तल तल माइनसले म खोलिदिन्छु, खोल्दाखेरि यो माइनस 1 स्क्वायर प्लस भएर अगाडि आयो 1 माइनस यो हाम्रो एक्स माइनस 1 स्क्वायर हुन गयो dx। यति भएपछि 2 2 पनि क्यान्सल भनेपछि हाम्रो 1 बाँकी रह्यो। यसलाई म मेटाएर 1 हानिदिइहाल्छु। ल यति भयो। यसलाई हेरौँ अझै। ल 0 देखि 1 माइनस 1 माइनस 1लाई म अगाडि लेखिदिन्छु, माइनस 1 हाम्रो प्लस 2 एक्स माइनस 1 स्क्वायर छँदैछ, मुनि हाम्रो के भयो 1 माइनस एक्स माइनस 1 स्क्वायर हुन गयो, dx हाम्रो छँदैछ। ल फेरि म माइनस कमन तान्ने मैले माथिबाट माइनस कमन तानेपछि यो हाम्रो 1 माइनस 1 प्लस 1 भयो, यो प्लस माइनस भयो, 2 एक्स माइनस 1 स्क्वायर अपन अब यहाँ हाम्रो हुन्छ 1 माइनस एक्स माइनस 1 को होल स्क्वायर dx। मैले केही गरेको छैन सेम। अब म लेट गर्छु, let x minus 1 equal to म साइन एक्स लेट गरिदिन्छु। ल अब मैले दुईतिर डेरिभेटिभ गर्दा यहाँबाट हाम्रो dx भनेको cos x dx आउन जान्छ। सिम्पल डेरिभेटिभ गरेको, अब डेरिभेटिभ गरेपछि हाम्रो लिमिट पनि चेन्ज हुन्छ। ल अब हेर्दै जाउँ, साइन एक्स भनेको हाम्रो यहाँबाट के छ अरे एक्स माइनस 1 छ, एक्स माइनस 1 जब if x equal to यसको लोवर लिमिट कति छ अहिले 0, 0 हुँदाखेरि हाम्रो यहाँ के हुने पर्यो एक्स इक्वल टु 0 हुँदा साइन एक्स इक्वल टु हाम्रो हुने पर्यो एक्स भनेको 0 भएपछि 0 माइनस 1, यो भनेको हाम्रो माइनस 1। अब माइनस 1 भनेको हाम्रो के हुन्छ माइनस पाई हुन्छ, माइनस पाई बाई 2 हुन जान्छ।
माइनस वान भनेको माइनस पाई बाई टू। त्यसै गरी यक्स अप्पर लिमिट कति छ? वान। वान हुँदाखेरि हाम्रो एक्स भनेको साइन एक्स भनेको के छ? साइन एक्स भनेको वान माइनस वान हुन गयो यी, किनकि साइन एक्स भनेको एक्स माइनस वान हो र एक्स भनेको अहिले वान छ, वान हुँदा one minus one zero, sine x equal to zero। अब जिरो कति बेला आउँछ हाम्रो साइन एक्स? जब जिरो हुँदाखेरि नै हामीहरूको ल ठिकै छ। साइन एक्स भनेको जिरो कति बेला आउँछ? जब जिरो भनेको हाम्रो के हुन्छ त? जिरै हुन्छ। भनेपछि यस्तो गर्दा भयो नि त यहाँबाट। ठिकै छ। ल साइन एक्सको भ्यालु जिरो हुँदाखेरि नै जिरो हुन्छ। ल यी यहाँबाट के बुझ्यो? जब एक्सको भ्यालु हाम्रो कति छ? एक्सको भ्यालु जिरो हुँदा माइनस पाई बाई टू आउने रहेछ, एक्सको भ्यालु वान हुँदा जिरो नै आयो है त। साइन जिरो भनेको जिरो हो र साइन एक्स माइनस वान भनेको चाहिँ minus pi by two, sine minus pi by two भनेको माइनस वान आउँछ र साइन जिरो भनेको जिरै आउँछ। त्यसरी बुझ्नु पर्यो। ल है यसलाई म फेरि एक स्टेप मेटाइदिन्छु। अब यहाँबाट हेरौँ, जिरो हुँदाखेरि के भ्यालु छ हाम्रो? माइनस पाई बाई टू, यी मुनि माइनस पाई बाई टू, अनि यो माइनस हाम्रो छँदैछ है त यहाँ माइनस यी वान, वान हुँदाखेरि हाम्रो जिरो आएको छ। अब हाम्रो यो इक्वेसन यी one minus two x minus one, x minus one भनेको साइन एक्स छ, एक्स माइनस वान स्क्वायर भनेको के हुने पर्यो? साइन एक्सको एक्स माइनस वान भनेपछि साइन एक्सको स्क्वायर गरिदिएँ मैले। ल माथि अब तल रुट अन्डर वान माइनस फेरि एक्स माइनस वान भनेको के छ हाम्रो? साइन एक्स छ, एक्स माइनस वानको स्क्वायर भनेपछि यहाँ पनि साइन एक्सको स्क्वायर हुन हाम्रो गयो। अब डिएक्सको ठाउँमा हाम्रो के भ्यालु छ? डिएक्स भनेको कस एक्स डिएक्स आयो, यी कस एक्स डिएक्स, यति बुझियो। ल यो सबै मेटाउँ। अब यहाँबाट हामी कन्टिन्यू गरौँ फेरि माइनस जिरोदेखि ए सरी यहाँ मुनि हाम्रो माइनस पाई बाई टू छ, जिरो यी वान माइनस यो भनेको two sine square x, two sine square x, तल रुटभित्र one minus sine square x हुन गयो, यी one minus sine square x into cos x, cos x dx हाम्रो हुन गयो। ठिक छ। ल अब माइनस जिरोदेखि माइनस पाई बाई टू हुन गयो, माथि one minus two sine square x भनेको के को फर्मुला हो? कस टू एक्सको फर्मुला। तल one root under one minus sine square x भनेको कस एक्स हो, cos x into cos x dx। अब cos x cos x cancel, बाँकी रह्यो हाम्रो cos x two x dx छँदैछ, cos x two x dx। ल यसलाई म फेरि एकचोटि लेख्छु, minus pi by two zero cos two x dx। अब कस टू एक्स डिएक्सको इन्टिग्रेसन हाम्रो के हुन्छ त्यो हेरौँ। यहाँ माइनस हाम्रो छँदैछ। ल कस टू एक्स डिएक्सको इन्टिग्रेसन हो sine two x by two। अब कस एक्स मात्रै थियो भने साइन एक्स हुन्थ्यो, तर कस टू एक्स भएको कारणले एक्सको कोएफिसिएन्टले डिभाइड गरेर टूले। ल अब हाम्रो के छ लिमिट? माइनस पाई बाई टू माथिपट्टि छ जिरो। यति भएपछि अझै हामी हेरौँ। ल यी अब अप्पर लिमिट हालिदिउँ, sine two into zero by two minus फेरि sine two into minus pi by two upon two छ, अप्पर लिमिट हालेँ यहाँ माइनस लोवर लिमिट हालेँ। अब साइन टू इन्टु जिरो भनेको zero, sine zero by two भनेको जिरो सक्यो, माइनस यी यसमा पनि two two cancel, sine minus pi, sine minus pi भने पनि पाई भने पनि हाम्रो जिरो हो, जिरो बाई टू जिरो आयो, यो पनि जिरो इक्वल टु जिरो हो। ल यसरी हामी यो क्वेसनको सोल्युसन गर्न सकिन्छ।